मेष राशि,
मेष राशिको लागि आजको दिन आर्थिक क्षेत्रमा केही कठिनाइहरू रहन सक्छ, तर सेयर बजारमा आबद्ध भएकालाई भने कारोबारबाट नाफा हुन सक्छ। तपाईँको आज भने खर्चमा पनि वृद्धि हुन सक्छ। अत धनको खर्चमा सोचविचार गरेर महत्त्वपूर्ण कुराहरूमा मात्र खर्च गर्नुपर्नेछ।
वृष राशि,
वृष राशिको लागि आजको दिन आर्थिक क्षेत्रमा सामान्य स्थिति रहनेछ। मङ्गल धन भावमा रहनाले गर्दा विदेश वा बाहिरी क्षेत्रसँग सम्बन्धित कुराहरू वा व्यापार व्यवसायको क्षेत्रबाट आर्थिक आर्जन वा प्राप्ति हुन सक्छ। घर जग्गा, अचल सम्पत्ति आदिको कारोबारबाट पनि लाभ मिल्न सक्छ। नउठेको धन उठ्न सक्छ वा आकस्मिक धन लाभ पनि हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिको लागि आजको दिन चाहिँ आर्थिक क्षेत्रमा सामान्य रहनेछ। सेयर बजारमा आबद्ध भएकालाई भने कारोबारबाट राम्रै फाइदा लिन सकिनेछ। यात्रामा बढी खर्च हुन सक्छ। साथै आर्थिक क्षेत्रमा केही समस्या रहन सक्छ। अधिक खर्च हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रबाट भने आर्थिक लाभ हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिको लागि आजको दिन धन भावमा स्वराशि सूर्यको प्रभाव रहनाले गर्दा आर्थिक क्षेत्रमा सकारात्मक स्थिति नै रहला। यात्राको सम्भावना प्रबल छ। सूर्य द्वितीय भावमा बुधको साथमा रहनेछ। अतः विदेशबाट पनि तपाईलाई आर्थिक लाभ हुन सक्छ। सरकारी क्षेत्रमा आबद्ध भएकाहरूलाई राज्यको क्षेत्रबाट लाभ मिल्न सक्नेछ।
सिंह राशि,
सिंह राशिको लागि आज आर्थिक क्षेत्रमा ठिकै रहनेछ। विदेशबाट पनि धन प्राप्त हुन सक्छ। मङ्गल एकादश भावमा रहेकाले गर्दा तपाईलाई आयको क्षेत्रमा राम्रो स्थिति रहन सक्छ। उठ्न नसकेको धन पनि उठ्ने सम्भावना रहेको छ।
कन्या राशि,
कन्या राशिको लागि आज आर्थिक उपार्जनको क्षेत्रमा सकारात्मक स्थिति रहन सक्छ। तपाईले धनको खर्चमा कटौती वा कमी भने गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। प्रेम जीवनको क्षेत्र सामान्य रहनेछ। तपाईले आफ्नो प्रेमी वा प्रेमिकासँग राम्रो सम्बन्ध बनाइराख्ने प्रयत्न गर्नुहोला।
तुला राशि,
तुला राशिको लागि आजको दिन आर्थिक क्षेत्रमा अनुकूल रहन सक्छ। सूर्य एकादश भावमा स्वराशिमा स्थित रहनाले गर्दा आयको क्षेत्रमा वृद्धि हुन सक्छ। आजको दिन भने अधिक खर्च हुन सक्छ। खर्चमा कटौती गर्नुपर्ने देखिन्छ। विदेश वा बाहिरी क्षेत्रसँग सम्बन्धित कुराहरूबाट भने धन लाभ प्राप्त हुन सक्छ। प्रेम जीवनको क्षेत्रमा सामान्य रहने। नयाँ प्रेम सम्बन्ध स्थापना गर्नको लागि आजको दिन अनुकूल नरहला। भइरहेको सम्बन्धलाई सुमधुर बनाइराख्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि व्यापार व्यवसायको क्षेत्रमा सन्तोषजनक मुनाफा रहन सक्छ। आय आर्जन तथा जीविकोपार्जनको क्षेत्रमा राम्रो स्थिति बन्न सक्छ। प्रेम जीवनको क्षेत्रमा सामान्य स्थिति रहन सक्छ। नयाँ प्रेम सम्बन्धको लागि भने अनुकूल वातावरण नरहला। भइरहेका सम्बन्धलाई सुमधुर बनाइराख्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। वैवाहिक जीवनको क्षेत्रमा भने केही समस्याहरू उत्पन्न हुन सक्छ। करियरको क्षेत्रमा सूर्यको प्रभाव रहनाले गर्दा राम्रो स्थिति रहनेछ। जागिरको क्षेत्र तथा व्यापार बिजनेसको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीहरूको लागि भने आज राम्रै समय रहेको छ। मेहनत गरे अनुसार प्रतिफल प्राप्त हुनेछ।
धनु राशि,
धनु राशिको लागि आजको दिन यात्राहरू पनि हुन सक्ने अवस्था छ। यात्राबाट भने लाभ मिल्नेछ। मङ्गल सप्तम भावमा स्थित रहनाले गर्दा वैवाहिक जीवनमा भने केही समस्याहरू उत्पन्न हुन सक्छ। दुई बीचमा मतभेद वा अनमनको स्थिति उत्पन्न हुन सक्छ। त सुमधुर सम्बन्ध कायम राख्नुपर्नेछ। व्यापार बिजनेसको क्षेत्रमा भने समय उपेक्षित जस्तो राम्रो नहोला। बिजनेसको क्षेत्रमा सकारात्मक बन्दै जाला। कामको सिलसिला वा व्यापार व्यवसायको सिलसिलाहरूबाट यात्रा पनि हुन सक्नेछ। विद्यार्थीहरूको लागि सामान्य रहनेछ। स्वास्थ्य सामान्य नै रहे देखिन्छ। तपाईलाई अलि बढी रिस क्रोध उठ्न सक्छ, अत नियन्त्रण बनाइराख्नु पर्नेछ। जीवनसाथीको स्वास्थ्यमा भने सामान्य समस्या देखा पर्न सक्छ।
मकर राशि,
मकर राशिको लागि खर्चमा वृद्धि हुन सक्छ अत महत्त्वपूर्ण कुराहरूमा मात्र खर्च गर्नुपर्छ। छोटो तथा लामो दूरीको यात्राको सम्भावना रहेको छ। प्रेम जीवनको क्षेत्रमा अनुकूल समय रहेको छैन। नयाँ प्रेम सम्बन्धको लागि यो समय अनुकूल मान्न सकिँदैन। वैवाहिक जीवनको क्षेत्रमा सामान्य रहनेछ। करियरको क्षेत्रमा अधिक मेहनत गर्नुपर्नेछ। कार्य पूर्ण हुनुमा तपाईँको समय लाग्न सक्छ तथा कार्यमा विलम्बहरू आउन सक्छ। आफ्नो कामकाज ढिला सुस्ती तथा कठिनाइहरू चाहिँ आउन सक्छ।
विद्यार्थीहरूले पठन पाठनको क्षेत्रमा अधिक मेहनत गर्नुपर्नेछ। उच्च शिक्षाको सिलसिलामा विदेश वा टाढाको यात्रा पनि हुन सक्छ। केही नयाँ कुराहरूको अनुभव लिने अवसर भने प्राप्त हुन सक्छ। पारिवारिक जीवनको क्षेत्रमा भने आजको दिन सामान्य नै रहनेछ।
कुम्भ राशि।
कुम्भ राशिको लागि व्यापार व्यवसाय तथा कामकाजहरूबाट लाभ र मुनाफा मिल्न सक्छ। यात्राहरू पनि हुन सक्छ र यात्राहरू फलदायी रहन सक्छ। प्रेम जीवनको क्षेत्रमा समस्याहरू रहन सक्छ। प्रेम प्रेमिका बीच कुनै कुरालाई लिएर मतभेद वा अनमनको स्थितिहरू रहन सक्छ। प्रेम सम्बन्धलाई बलियो बनाउनका लागि राम्रै समय खर्च गर्नुपर्नेछ। वैवाहिक जीवनको क्षेत्रमा समय अनुकूल नरहला। जीवनसाथीको स्वास्थ्यमा केही सामान्य समस्या रहन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा समय अनुकूल नै रहनेछ। जागिरको क्षेत्रमा भने समय राम्रै छ। कार्य पूर्ण हुनलाई केही विलम्ब तथा कठिनाइहरू सामना गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूको लागि राम्रै समय छ। मङ्गल पञ्चम भावमा स्थित रहनाले गर्दा पढाइमा भने अलि ध्यान दिनुपर्नेछ। पारिवारिक क्षेत्रमा भने समय अनुकूल नरहला। स्वास्थ्यमा सामान्यतः ठिकै रहनेछ। आफ्नो खानपिनमा भने ध्यान दिनुपर्ने हुन्छ। आमाको स्वास्थ्यमा भने सामान्य समस्याहरू आउन सक्छ।
मीन राशि।
त्यस्तै अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिका लागि आजको दिन आर्थिक क्षेत्रमा सामान्य स्थिति रहन सक्छ। व्यापार बिजनेसको क्षेत्रबाट भने सामान्य लाभ मिल्न सक्छ। जग्गा, जमिन वा अचल सम्पत्तिको कारोबार आदिबाट पनि आर्थिक लाभ हुन सक्छ। विवाहको जीवनको क्षेत्रमा केही समस्याहरू रहन सक्छ। जीवनसाथीको स्वास्थ्यमा सामान्य समस्याहरू देख्न सक्छ। दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध बनाइराख्नुपर्ने आवश्यकता देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा भने अपेक्षित जस्तो लाभ तथा मुनाफा भने नहुन सक्छ। जागिर तथा सेवाको क्षेत्रमा भने राम्रो समय रहनेछ। आजको दिन तपाईँले कुनै प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ भने विजय प्राप्त हुन सक्छ। विद्यार्थीहरूको लागि भने शिक्षा आर्जनको क्षेत्रमा सकारात्मक रहन सक्छ। मेहनत गरे अनुसारको प्रतिफल प्राप्त हुनेछ। पढाइमा सफलता तथा परीक्षामा उत्तीर्ण हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यको क्षेत्रमा भने ठिकै रहनेछ। सूर्यको प्रभाव छैटौँ भावमा रहनाले गर्दा शत्रुहरूमाथि पनि तपाईँको प्रभाव अधिक रहनेछ।